नमस्कार दर्शकहरू, हेर्नुस् त यो चाबीलाई एक्लै यहाँनिर भुइँमा बसिरहेको रहेछ। यो चाबी एक्लो भएको छ, यसको तालचा कहाँ हरायो होला? हेर्नुस् त कति दुःखद समाचार। यो तालचाले चाबी खोल्न नपाएर एक्लै तडपेर बसिरहेको रहेछ। यदि यो चाबी कसको होला? यो चाबी यदि कसैले चिन्नु भएको छ भने यो चाबीको तालचालाई सम्पर्क गरिदिनु होला। त्यसैले यो भिडियो चाँडोभन्दा चाँडो सेयर गरेर 3 करोड नेपालीहरूकोमा पुर्याइदिनु होला र यो चाबीले छिट्टै नै तालचा भेटाओस्। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ। हेर्नुस् त त्यहाँ माथि एउटा चरा एक्लै बसिरहेको छ। त्यसको जोडी कहाँ गयो होला? कहाँ कसलाई खोज्दै होला? अथवा त्यसलाई त्यसको जोडीले ब्रेकअप दियो होला? किन धोका दिएको होला त्यो चराको जोडीले? त्यो चरा अहिले एक्लै निराश भएर बसिरहेको छ। यदि उसले उसको जोडा भेटेन भने के गर्छ होला? यो भिडियो 3 करोड नेपालीहरू समक्ष पुर्याइदिनु होला र त्यो चराले उसको जोडी छिट्टै नै पाओस्। हस् त, धन्यवाद। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ। हेर्नुस् त ऊ त्यहाँनिर एउटा भाइ मजाले एकदमै निन्याउरो निराश भएर बसिरहनु भएको छ। यो लकडाउनमा पक्कै पनि उहाँले खाना खान नपाएर अथवा उहाँलाई साह्रै भोक लागेको जस्तो छ र उहाँ निन्याउरो हुँदै हुनुहुन्छ। उहाँलाई हामी गएर केही सहयोग गर्नेछौँ, सोधपुछ गरेर उहाँलाई सहयोग गरौँ है। र तपाईँहरूले यो भिडियो सेयर गर्नुपर्छ, लाइक पनि गर्नुपर्छ है त। हेलो दाजु, तपाईँलाई खाना नपाएर गाह्रो भइरहेको हो? तेरो बाजे हुन्छ, यहाँ लकडाउनमा मासु र भात खाएर मान्छेलाई छेरपट लगाएर कस्तो भइरहेछ, उसलाई खान नपाएर रे।
माया।